म र भूपेन्द्र भएर हामी यो पार्कमा आएका छौँ। यहाँ के छन् अरे?
ए यहाँ चाहिँ मयुरहरू छन्, मयुर, ढुक्कुर, त्यसपछि हाम्रो लोकल भालेहरू।
खोइ मयुरी यहाँ, ए मयुरी, ल यहाँ मयुरलाई दे त, खाने खान्छ खाँदैन।
अनि ए
ओ भूपेन्द्रले आज लिएर आएको सानो बनाएर दे त, ल खान्छ खाँदैन हेरौँ है। हेर पहिला खाएन भने फेरि खेर नफालौँ।
खाए खाए खान्छ।
खाँदो रहेछ, ल ठिक छ ल। ए भूपेन्द्रले यसरी दिँदैछ, ल हेरी ऊ टन्नै आएको नि त, हेर त खाँदो रहेछ है सबैले। हजुर
ल।
भाँचेर दिएन, एउटै त सक्ले त खाँदो, ठुलो त भयो, त्यसलाई त लिएर भाग्यो। इस अरू भूपेन्द्र गुरुङले ए केही भन्दैन, कस्तो फिलिङ?
ल यहाँ चाहिँ अब हामीले यसरी ए
हातमा चाहिँ नदे भने आहा, यहाँ साइन राखे आहा, हातमा चाहिँ नदे है भनेर साइन राखे आहा, भुइँमै फाल्दै।
ए हो ए ल ल ल ए यसरी मयुर चाहिँ मयुर ढुक्कुरहरू चट्ट लाएर है। ए काम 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 ए काम काम काम।
ल भूपेन्द्रले टक्क नफालिदिइरहेछ, मयुर छ त्यहाँ होइन, मयुर उसँग खेलिरहेको छ। अनि यता यस्तो यहाँ अस्ति म अलि अगाडि आउँदा त यहाँ पुरै पानीको फोहोराहरू पनि घुमिरहेको थियो, तर आज चाहिँ पानीको फोहोराहरू चाहिँ बन्द गरेको रहेछ होइन।
ए आज चाहिँ रहन्छन् है। ए यसलाई पनि दिउँ न। ए
यो आज भूपेन्द्रले ए उसमा पनि हाल्दैछ अहिले, हामी दुईजना।
ल
अनि यहाँको गार्डन चाहिँ कस्तो लाग्यो झन् तँलाई?
यहाँ चाहिँ गार्डन चाहिँ नेचुरल रहेछ, एकदम नेचुरल, एकदम राम्रो छ। जस अहिले फुलहरू रहन्छन् तर पनि ए यहाँ मयुर ल आइसक्यो।
मयुरले तँलाई पछ्याइरहेको छ,
यो ल
हातमा नदे, यहाँ हेर्न है, हेर त ऊ।
ए आउँछ नि है।
अनि पानीमा नफाल पनि भनेको होला त,
ए छैन पानीहरू भनेको छैन, तर अल एनिमल्स
हातमा चाहिँ नदे भने होइन। यहाँ यसरी यो हातमा चाहिँ नदिनु भनेर भनेको होला। यो पढ्न अहिले मैले बुझ्दिनँ, करस गरेको भएर चाहिँ मैले त्यो बुझे हो है।
यसरी आएर चाहिँ होइन।
अब चट्ट अगाडि बढौँ क्या हुन्न?
ल जाउँ
ल जाऊँ ल।
ल हेर।
भूपेन्द्र क्यामेराको अगाडि अगाडि, म पनि अब यसरी देखिँदा अगाडि नै देखिरहेको छु भन्दा फरक नपर्ला। ए नसमात, फेरि समातेर लिएर घर जाला। अब यी यता अघिल्लो पारी म आउँदा ऊ कुखुराको भाले, लोकल कुखुरा, चट्ट ऊ लोकल कुखुरा छ। यी यता के अगाडि ल हिँड त, अगाडि हिँड्दा झन् बाटो देखाउँदै।
ल यहाँ चाहिँ है।
यो अगाडि चाहिँ पहिला के भन्छ अरे अनार छ नि, यी यता ल जाऊँ यता, यसरी यताबाट अनारको बुट्टाहरू चाहिँ प्रशस्त थियो कि।
ए रहेछ नि त यहाँ अनारहरू एकदम।
यी अनार हेरौँ त, यहाँ नखाइकन सुकाएको, जाम नजिकै जाम त अनारको फोटो भिडियो खिच्नलाई। ए भूपेन्द्र चाहिँ यसरी टक्क हिँडिरहेछ। ल के आफूले देखेका कुराहरू भन्नु छ भने भन्दै गरे।
यहाँ चाहिँ यो चाहिँ धुपी सल्लो, यो चाहिँ धुपी सल्लो हो होइन।
ए धुपी सल्लो भन्ने यो हो? ए अनि यो निउवा हो कि के हो झन् उ त्यो फलेको?
अब यहाँको चाहिँ प्रेसिडेन्ट यो यहाँ रहेछ।
यो
अँ त नि यहाँ त कागती रहेछ।
कागती हो,
ओहो कागती एकदम कस्तो कागतीहरू लटरम्मै फलिरहेको त यहाँ त।
लटरम्म फल्या रहेछ कागतीहरू।
ओहो कति राम्रो बगैँचा रहेछ यहाँ त। ओहो हो हेर त बगैँचा, यहाँ आइज न।
हो होइन, फेरि जान पाउन्न कि भनेर हो।
होइन यहाँबाट देख्नु पाइयो नि।
खै बगै होइन, उताबाट जान पाउँछ, उताबाट आइज।
यहाँ त लटरम्मै बगैँचा, यहाँ लटरम्मै फलेका रहेछन् त। कस्तो ठुलो रहेछ त यहाँ त बगैँचा पनि के कागतीको हाम्रो।
ए अनार चाहिँ यहाँ मान्छेले नखाइकन यसरी हेरौँ त है। ल भूपेन्द्र केही भन्नु छ यसको बारेमा?
ओहो हेर्नु त अनार, ओहो त्यत्तिकै फुटेका रहेछन् अनार पनि है, नखाएर के त्यति चराचुरुङ्गीले मात्रै खाएर रहेछन्। अब हाम्रो नेपालतिर जस्तो भए केटाहरू झुन्डेर खाइहाल्थ्यो होला।
मान्छेहरूले चाहिँ अब
अब यहाँ चाहिँ अब कसैले खाँदैन यो, त्यत्तिकै जाने, झरेर जाने, चराहरूले खाने,
त्यही त है, गाह्रो छ
गाह्रो छ। अब यो रुख चाहिँ कति राम्रो रहेछ यहाँ, आनन्द छ, मजाको चैत वैशाखको जस्तो फिल भइरहेछ के, मजाको एकदम के झ्याइकुरी झ्याइकुरी।
अहिले पनि। अँ त नि झ्याइकुरी पनि कराएको है,
अनि कस्तो राम्रो छ नि।
झ्याइकुरीको आवाज पनि आइरहेको छ साथमा। अब हामी ए यता पनि त छ नि, यता
अनि
म त पहिला आएको थिएँ, आउँदाखेरि चाहिँ
मेरो चाहिँ पहिलोचोटि है।
पहिलोचोटि रहेछ। अनि
यी अघिको गार्डन भनेको के यसरी बकाइदा यताबाट देखिन्छ।
यो बेहार सल्लो रहेछ यहाँनिर। अनि गुलाब।
खोइ गुलाब?
यहाँ चाहिँ यो गुलाब।
ए अँ
यो चाहिँ गुलाब।
गुलाबको फुल। यो के हो बेटा? अनार हो?
अनि को?
ए
यो पनि अनारै हो। यो अनार हो। यहाँ माछा छन् र?
छैन होला पानी उसका जस्तो भयो रहेछ पानी।
छैनन् होला है।
के अरे काठमाडौँको के पो भन्थ्यो, नाम पनि बिर्सेँ।
पानी।
त्यो नदीलाई फोहोरो बनाएको नै त्यस्तै फोहोरो रहेछ पानी चाहिँ।
ए काठमाडौँ पानी
क्यामेरामा चाहिँ क्लियर आएको देखिँदो रहेछ क्या हो, र पानी चाहिँ अलिक फोहोरो छ। हेरौँ है, हामी यो पार्कभित्र छौँ। यो सल्लो धुप अरे, यो के भने अरे?
को अरे? यो सल्लाह हो, यो चाहिँ सल्लाह हो होइन।
सल्लाह, सल्लाहको। अनि यो
यो खजुर, यो खजुर, यो चाहिँ खजुर है, खजुर एकदम फलिरहेछ।
ए
अब दुबईतिर एकदम लटरमा ठुलो हुन्छ होला, सानो रहेछ रुख।
यो माल्टा सानो भएर होला क्या, माल्टा सानो छ नि त, त्यसै कारणले होइन।
होला सायद।
परेहाले नि हामीलाई हेरेर सुनिरहेका छन् उति चट्ट बसेर, यिनीहरू के बोल्दैछन् के भन्दैछन् भनेर होला होइन।
लौ न प्रभु भन्नु। ओहो, पानी पिउने मजा आएको आनन्द रहेछ।
यो झ्याङ्गुरीको त्यस्तो आवाज छ है तपाईँहरूको पनि माटामा।
झ्याँको
तर यो पार्कको नाम के हो भनेर चाहिँ अहिले हामी बाहिर निस्किँदा भनौँला होइन, भित्र पस्नेलाई हेरिएन। हेरिस् त होइन?
मैले हेरेन।
त्यहाँ हेर त कति धेरै ऊ जाम
के रहेछ नि त्यहाँ?
त्यो के अरे अघि मयुर।
मयुर। ओहो, यहाँ रहेछ मयुर।
यी ल हेर्नुहोस्, यसरी हेर्दा सट्ट जङ्गलको फिल आउँछ तपाईँलाई। झ्याङ्कुरी सहितको पार्कमा आउनु होला है। चट्ट भूपेन्द्र पनि अगाडि छ, केही भन्नु छ भनिराख है भूपेन्द्र।
अब यहाँ यस्तो राम्रो नेचुरल छ, चिसो छ, भित्र आउँदाखेरि बाहिर गर्मी छ, एकदम राम्रो रोमान्टिक छ यहाँ। किन भन्दाखेरि यहाँ अब यतातिरको एकदम गाउँको फिल भइरहेको छ यहाँ, एकदम राम्रो एकदम बुटेनहरू, अनि त्यसमा पनि फेरि यो कागतीहरूका बुटेन लटरम्म कागतीहरू फुलिराखेका छन्। अनि चराचुरुङ्गीको आवाज एकदम बेग्लै छ। अनि यहाँ अब यो मयुरहरू एकदम
ए मयुरहरू, यो जङ्गल होइन है, फेरि नझुक्किनु होला, पार्क हो। के पार्क भन्ने चाहिँ अहिले पछि थाहा पाइएला। अहिले यी हाँस पनि रहेछन् नि झन्, यी बच्चाहरू खेलिरहेका छन् हाँससँग, मयुर है पखै
ए यहाँ त हाँसहरू है।
हाँसको। भूपेन्द्रले मयुरलाई लखेटेको होस् कि के गरेको होस्?
होइन, मैले चारो दिइरहेको थिएँ, खान्छ नि।
ए चारो पो दिएको म त। मयुर एक आपसमा लड्दैछन्।
यता उता गयो कि नि?
हाँ लखटिरहेछ होइन,
यसलाई दिउँ न, यसले खान्छ ल।
हातमा त नदे जाउँ क्यारे
यता आइज न, यो कागतीहरूको पनि चट्ट लिएर आयो न, कागतीहरूको।
क्यारे, तर भित्र जान त पाउँछै पाउँदैन, उनीहरू गए गाली गर्ला नि यार, नजाम भो, धेरै भित्र नजाम, आइज।
यतिभित्र ल, यहाँसम्म जाउँ न,
म भूपेन्द्र चाहिँ डराइरहेको छैन, मलाई चाहिँ अलि डर लाग्यो भित्रभित्र जान, कसैले केही भनी पो हाल्छ कि भनेर होइन।
यहाँसम्म आइज कागतीहरू।
यो कागती चाहिँ यस्तो लटरम्म फलेको छ है, लटरम्म फलेको छ यहाँ कागती।
ओहो, कस्तो राम्रो फलेको कि।
ल आइज।
यसलाई चाहिँ, यो चाहिँ कागती होइन है, यो चाहिँ हाम्रो नेपालतिर मौसम भन्छ यसलाई।
हाँ ए हो र?
यो मौसम हो।
ए यो चाहिँ के को बुटो चिनिस् तैँले?
यो चाहिँ मैले चिनिनँ है, के को रहेछ होइन।
यहाँ लेखेको होला, अब यो तपाईँहरूले पढ्नु, मैले त त्यति मेसो पाउँदिनँ होला, उल्था गर्नु नि म त्यति अलि सक्दिनँ। अब पढेर कार्बोट्री भनेर लेखेको छ, जानी त?
यता जाउँ न त, अनि जाउँ है।
ल ल ल,
ल, यहाँ चाहिँ अब यो मयुरहरू यतातिर पछाडि छोडेर हामी अब अगाडितिर लाग्यौँ।
यसलाई यो के हो? यो निम्की के भन्ने यही हो र होइन?
अनि यो निम चाहिँ होइन होइन,
ए मयुरको बच्चा हेर त,
ए अँ त नि है, मयुरको बच्चा पनि रहेछ। तर यहाँ वास्तवमा मयुरहरू पनि राम्रो रहेछन्।
ऊ भित्र कति ठुल्ठुलो रहेछ त ऊ।
है,
ऊ भित्रभित्र हामी चाहिँ भित्र गार्डनमा जान डर लाग्यो।
ठुल्ठुलो रहेछ,
भूपेन्द्र त डराइरहेको थिएन, जाम जाम भन्दै थियो, तर म आफू चाहिँ अलि डराएको कारणले।
धेरै रहेछ। तर यहाँ चाहिँ यो कागती भन्दा नि यो मौसम के, यो एकदम धेरै ठुलो बगैँचा रहेछ यहाँ होइन।
त नि हेर्न यता पुरै होइन, उता पनि त छ नि अघि हामीले छोडेर आएको। यो बुट्टालाई के भन्छ थाहा?
यसलाई चाहिँ थाहा भएन ठ्याक्कै। यो अब अलिकति गर्मी ठाउँमै हुने रुखहरू हुन् नि।
अब यहाँ हामीले फेरि भाग्य नेउपानेले जस्तो यहाँ भिडियो खिच्न चाहिँ पाउँदैन यो ठाउँको भनेर भन्न चाहिँ मिल्दैन होइन। अहिलेसम्म हामीलाई चाहिँ अब्जेक्सन आएको छैन है। यसरी हामी दुईजना
ए यहाँ चाहिँ अहिले चट्ट लाएर
यसरी नि गार्डन। ल केही भन्दै थियो भूपेन्द्र, ल भन।
एकदम राम्रो शान्त। अनि त्यसपछि फेरि यो अर्को एकदम राम्रो कुरो यहाँ के रहेछ भने चाहिँ एकदम के चराचुरुङ्गीहरूको एकदम राम्रो झ्याउँकुरी कराएको, त्यो चाहिँ राम्रो लाग्यो कि। हाम्रो चैत वैशाखतिर एकदम झ्याउँकुरी एकदम कराएर हुन्छ, गाउँको याद आयो।
यस गाउँमा घुमेको, गाउँको जङ्गलमा दाउरापात गरेको याद आयो।
गाउँमा एकदम के किन भन्दा नि यहाँ अब कुखुराहरू हेऱ्यो होइन, अनि हाँसहरू, मयुर, अनि त्यसपछि कागतीहरू, अनार, अनि त्यसपछि अब अहिले हाम्रो यो मौसम एकदम कस्तो राम्रो लटरम्म फलेको छ, अनि धेरै आनन्द छ कि।
अनार फुटेको। सायद त्यता चाहिँ क्यामेरा लाने लाउड रहन्छ कि कसो हो कुनै, ड्रोन क्यामेरा चाहिँ लाउड रहन्छ।
होइन यो ड्रोन होइन,
ड्रोन क्यामेरा लाउड रहन्छ। त्यहाँ यहाँ हेर्नुहोस् है, देखाइरहेको छ। म त्यस्तो देखेपछि फेरि अलि डराइहाल्छु। यी हेरौँ त रुख कति ठुल्ठुला रुख छन्। यसलाई भन्छन् नेचुरल पार्क होइन छन्?
यहाँको चाहिँ पहिलेको किङको फोटो रहेछ, ऊ
किङ के हो?
किङ क्यारेज भन्ने रहेछ नि त।
जेरोज। ल हेरौँ है यसरी होइन। अघि हामी त्यहाँबाट उता गइयो भनेपछि यता घुमौँ क्यारे?
कता यता?
यता जाऊँ।
ल
अघि हामी त्यहाँदेखि उता गएको नि त। मयुर त्यहाँ हेरौँ, यो होइन जङ्गल जस्तै फिलिङ हुन्छ, जे होस् रमाइलो छ।
कस्तो राम्रो के।
ल नि त तैँले समात, म पनि अघि अघि हिँड्दिउँ हुन्न?
ल ल ल ल हुन्छ ल।
ल म पनि अगाडि अगाडि हिँड्छु।
हामी चाहिँ अहिले त्यहाँको यो मयुरहरूलाई छोडेर अनि त्यसपछि फेरि यो कागतीहरू, अनि त्यसपछि हाम्रो यो अनार, अनि त्यसपछि मौसमहरूको गार्डन छोडेर अहिले हामी यो यहाँ टोयलेट अगाडि आइसकेका छौँ।
टोइलेटको व्यवस्था पनि रहेछ है यहाँ। यता
र यहाँ पनि एकदम यतातिर पनि रहेछन् मयुरहरू, टन्नै रहेछन् त।
ऊ ऊ के अरे यो के
यहाँ फेरि यता पनि रहेछन् है अनारहरू,
खै मयुर?
मयुर यहाँ अगाडि छन्।
ए
ए हाम्रो अब रामबा यतातिर हिँडिराख्नु भएको छ, अनि उहाँको ताल बेग्लै छ।
आज अब हामी दुईजना, मेरो चाहिँ छुट्टी, भूपेन्द्रको चाहिँ मयुरी,
ए मयुर यहाँ पनि रहेछ फेरि।
भूपेन्द्रको चाहिँ ड्युटी सकेर घुम्न जाने सल्लाह हो हामी दुईजनाको।
यो मयुर
कहाँ जाने त भन्दाखेरि ल मलाई नेचुरल पार्क लैजा भन्यो केटोले, अनि ल हिँड त नि भनेर हामी यहाँ चट्टा आएको होइन।
यहाँ पनि राम्रो फुलहरू पनि फुलिराखेका छन्,
ए जवान यता आइज त, हेर त नेपालमा ठुल्ठुला बुढा रुख काटेका छन्, यहाँ नेचुरल राखेर आइज त झन्, यो देखाइदे त ल।
सबै नेचुरल रुखहरू छन् यहाँ, एकदम राम्रो छ।
ए यो सर्लक्क यहाँबाट आएर यसरी आएर सर देखाइदे त यार, हेर त कति ठुल्ठुलो रुख।
अनि अहो
यो त बुढो रुख भयो, ऊ कति अग्लो त त्यो रुख के
सल्लाहका रुखहरू एकदम ठुल्ठुलो सल्लाहका रुख छन् कि
सल्लो हो त, ऊ त अग्लो।
सल्लाह
ए अनि तैँले भनेको त के अरे नरिवल हो यो?
हो।
अनि नरिवलको बुटो पनि त रहेछ नि। नरिवल हो कि ऊ हो खरबुजा?
को यो नरिवल हो।
यो नरिवल हो।
यो नरिवलको रुखहरू यसरी सुकिराखेका छन्, रुखहरू टन्नै छन्, जता हेरे पनि अनारहरू टन्नै छन् यतातिर होइन।
ल हेरी कागती त यता बगैँचै रहेछ नि।
ए यतातिर पनि टन्नै रहेछन्। यो वास्तवमा यो कागती होइन कि यो मौसम भन्छ हामीले होइन नेपालतिर यो मौसम।
ए
अनि त्यसपछि यतातिर पनि कति रहेछन् यो।
यो त यो मौसमको के अरे बगैँचा भन्न मिल्ने खाले रहेछ।
ओहो यो कति राम्रो बगैँचा, कस्तो राम्रो यो एउटा माल्टामा पनि यस्तो राम्रो, यस्तो राम्रो फलेको छ कि यस्तो राम्रो फलेको छ, हेर्नुहोस् त। ओहो
वाउ,
कति राम्रो फलेको छ यो मौसम, अहिले हरियो छ है।
ल जाऊँ घुम्दै जाऊँ।
यतातिर धेरै ठुलो छ, यो धेरै ठुलो बगैँचा रहेछ, पुरै मौसमहरू फलिराखेका छन् कागतीहरू।
यी सल्लाहको बुट्टाहरू त पुरै बुट्टा ठुला ठुला रहेछन् नि झन्।
यतातिर अनि चाहिँ यतातिर चराचुरुङ्गीहरू बसेर खाने खेल्ने ठाउँ रहेछ यो चराचुरुङ्गीहरू, उतातिर ऊ घाँसहरू खेलिराखेका छन्।
ए बन्द गर्ने टाइम भएछ क्या, बाजे कराउँदैछन् उहाँबाट।
यो अहिले कति बजे बन्द हुन्छ भन्दै थियो मलाई पनि।
ए हो र, जाम त्यसो भए बाजेले आवाज दिँदैछन् भनेपछि 7 बजे रहेछ क्या।
अनि
सल्लाहको रुखै ठुलो। हामी अब निक्लिने तर्खरमा।
त्यो धेरै ठुल्ठुलो रुखहरू रहेछ नि यहाँ। अब हामी चाहिँ अलि अलिक ढिलो आयौँ, किन भन्दाखेरि हामी यतातिर साथी कहाँ बसेर आयौँ, त्यो भएर। यतातिर पनि छन्, राम्रो राम्रो ठाउँ रहेछ यतातिर। अब सबै सबै ठाउँमा देखाउन सकेन, तर पनि केही केही मुख्य भागहरू देखाएका छौँ।
अर्को हामी अर्कोचोटि आउने बाचा सहित।
अनि
ल जाम।
यहाँ यसरी चराचुरुङ्गीहरूलाई पानी खाने ठाउँ यस्तो बनाइदिएको रहेछ, यस्तो अटोमेटिक पानी आउँछ कि।
त चराचुरुङ्गीहरूको लागि पानीको व्यवस्था रहेछ नि त, हेर त। आइज जाम।
यो पानी यसरी यहाँ पानी आउँछ, चराचुरुङ्गीहरू पानी खाने है।
इन्डियन कारोन ट्री,
अनि यतातिर एकदम गार्डनै एकदम राम्रो छ, यो हरियाली ठाउँ छ।
रसियन ओलाइभ।
अनि तर यहाँ चाहिँ यो कागतीहरू र मौसमको बगैँचा चाहिँ ठुलो रहेछ कि है, टन्नै धेरै रहेछ कि यो। अनि बिरालो यता बसिराखेको छ।
अर्कोचोटि आम्ला भयो, आज पुरै भिडियो नदेखाम सुन्न, बाजेले उहाँ बोला बोलाइछन् हुन्न?
ल हुन्छ।
कमिङ, बाजेले बोला बोलाइछन्। जाम भूपेन्द्र यता पछाडि खोइ। कमिङ। हेरौँ कति ठुलो के अरे त्यो बडार होइन, बडार कि के अरे उतोकै भूपेन्द्र ठुलो फेद भएको
खै त्यो त मलाई पनि थाहा छैन, के अलिक उ रहेछ क्या यो।
के?
फले भन्छ फेरि त्यो
हाँ
फलेको भन्छ हाम्रो नेपालमा ठ्याक्कै काफल जस्तो छ यार यो त। काफल हो क्या,
ए खोइ कुन यो।
फलेको छ त हो।
अब अर्कोचोटि बाजे कराउँदैछन्, बन्द गर्ने बेला भएछ, अर्कोचोटि आम्ला हुन्न त्यो हो।
होइन यो काफल हो नि।
खोइ मैले त मेसो पाइनँ।
काफलै हो नि, पाकेको छ।
ए अर्कोचोटि नजिकै गएर हेरौँला है त।
ल हस्,
ल जाम, आइज।
ल त ल, आजलाई यति नै है त।
आजलाई यति नै।
बाँकी अर्कोचोटि चाहिँ हामीले अलिक पुरै देखाउनेछौँ।
What time? 7?
6:45.
Okay, bye bye.
Bye bye.
Yeah.
What is open?
6. Open what time? Open.
Open 7 morning.
Okay. Next time we will come back.
Every day.
Yeah, okay.
Bye. Thank you.
Welcome.
There I think that side have I think people, right?
अब 7 o'clock खुल्ला भएर 6:45 को चाहिँ बन्द हुँदो रहेछ यो। अब आज चाहिँ हामी निस्क्यौँ। अहिले यो चाहिँ के अरे के पार्क रहेछ भन्ने कुरो चाहिँ यहाँ खिच्दैछु म। आइज जाऊँ। ए भूपेन्द्र, तँ अगाडि आइज त, के पार्क रहेछ यसो भन् जा।
ल ओहो, यहाँ चाहिँ कस्तो राम्रो फलेको रहेछ यो खजुर।
तँ पढे लेखेको मान्छे टट्टर। खजुर होइन, यी माल्टामा पनि खजुर देख्यो, भूपेन्द्र खुसी भयो।
ए खजुर खजुर खजुर।
अब यो चाहिँ एक्सिट डोर भयो, हामी यहाँबाट निस्क्यौँ होइन। यो पार्कको नाम चाहिँ के रहेछ यसो पढेर भन्दै जान्। यो रहेछ यसको नाम, सान आन्तोन गार्डन अरे, बुझिस्? ल आइज, दुईजना उभिएर सान आन्तोन गार्डनको।
ए सान आन्तोन गार्डन।
यहाँ आइज है तँ पनि। ल हामी कहाँ छौँ?
ओहो, सान आन्तोन गार्डन।
ल यो ठाउँ यही हो, यहाँबाट भित्र छिर्ने। अरू कुराहरू चाहिँ अर्कोचोटि अर्को भिडियोमा देखाउँला भनेर अहिलेलाई बाई भनिदिउँ क्यारे।
ल बाई ल।